आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने निर्णयमा पुगेका बाबुराम भट्टराईले प्रचण्डसँग आगामी योजनाका बारेमा छलफल गरेका छन्। माओवादी पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा समाजवादी पार्टीका अध्यक्ष भट्टराई र अर्का अध्यक्ष महेन्द्र राय यादव छलफलका लागि पुगेका थिए। आगामी चुनावमा नेपाल समाजवादी पार्टीले लिने सिट, घोषणापत्र र निर्वाचनको तयारीबारे नेताहरूबीच छलफल भएको थियो। छलफलपछि भट्टराईले अग्रगामी परिवर्तनका एजेन्डालाई स्थापित गर्न संयुक्त रूपमा निर्वाचन लड्न लागेको बताए।
माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटै निर्वाचन चिन्ह नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडा लिएर संयुक्त रूपमा लड्ने हाम्रो सहमति भएको छ र त्यही अनुसार निर्वाचन आयोगमा हामीले आवेदन दिएका छौँ। यो तत्कालको निम्ति त एउटा चुनावी प्रयोजनको निम्ति मात्रै हो, तर हाम्रो लक्ष्य चाहिँ नेपालमा जुन ढङ्गको अग्रगामी परिवर्तनका एजेन्डाहरू बाँकी छन् त्यसलाई पुरा गर्नको निम्ति हामी सबैले एक्लै एक्लै भन्दा पनि मिलेर र नयाँ ढङ्गले नयाँ आधारमा एकताबद्ध भएर जानु अहिलेको ऐतिहासिक आवश्यकता भएको हुनाले त्यो दिशातिर पनि उन्मुख हुने हिसाबले हामीले यसलाई लिएका छौँ। तत्काल चाहिँ हामी दुईटा पार्टीहरूको बिचमा चुनावी तालमेल गरेर अगाडि बढ्छौँ र हाम्रो लक्ष्य चाहिँ आगामी दिनमा एउटा बृहत राजनीतिक अग्रगामी शक्तिहरूको ध्रुवीकरण गरेर देशलाई विकास, सुशासन, समृद्धिको दिशामा लिएर जाने हाम्रो सङ्कल्प छ। मुख्य कुरा त्यो राजनीतिक समझदारी र आपसी विश्वास हो। त्यो भइसकेपछि अरू कुराहरू गौण हुन्छन्, हामी मिलाएर जान सक्छौँ भन्ने हामीलाई विश्वास।
डाक्टर साहब, गठबन्धनमा चाहिँ तपाईँहरूको दलको छुट्टै दाबी हुन्छ कि माओवादीबाटै हो दाबी हुने? त्यो सिट दाबी,
होइन, हामी गठबन्धनभित्रै छौँ। एउटा भ्रम के नपरोस् भने हामी नेपाल समाजवादी पार्टी गठबन्धनकै एउटा अङ्ग हो। त्यसैले यो भित्र बाहिर भन्ने जुन बहस छ त्यो सत्य होइन, लिने र नलिने भन्ने कुरा होइन। हामी यसभित्रै छौँ र यस दाबीको कुरो होइन, यो त एउटा चाहिँ जुन मापदण्ड बन्छ त्यही मापदण्डभित्र रहेर नै हामीले चाहिँ तालमेल गर्छौँ।
सिट दाबी गर्दा
त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बाबुराम भट्टराई अझै पनि गठबन्धनभित्रै रहेको बताएका थिए।
गठबन्धनले पनि उहाँहरूलाई निकालियो भने पनि छैन। त्यसकारण उहाँहरू चाहिँ फेरि जसपाको अहिले आधिकारिकता उपेन्द्र यादवजीसँग छ, उहाँसँग नि कुरा गर्ने, माधव नेपालजीसँग नि कुरा गर्ने, शेरबहादुरजीसँग नि कुरा गर्ने भन्नुभएको छ। त्यसो भएपछि सम्भवतः हामी सबै मिलेरै सल्लाहले लैजान्छौँ। अब तपाईँले भने जस्तै र सँगै अब अहिले वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा पनि बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आज नै पार्टी एकता भएको त होइन, चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह, घोषणापत्र, उम्मेद्वार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ। यसको नेपालको राजनीतिमा, नेपालको यो परिवर्तनलाई संस्थागत गर्ने र विकास गर्ने कुरामा, देशलाई आर्थिक समृद्धिको यात्रातिर लैजाने कुरामा पनि निकै ठुलो महत्त्व छ भन्न चाहन्छु। अर्को कुरामा फेरि साथसाथै यति नै हाम्रो चाहिँ लक्ष्य पनि होइन, हामी अरू पनि वामपन्थीहरूसँग जस्तो माधवजीहरूसँग हामी पार्टी एकता संयोजन समिति बनाउने तयारीमा छौँ र नाम नेपाल कम्युनिस्ट पार्टी नै रहन्छ।
नाम समाजवादी जोडिन्छ पछाडि।
अब त्यसमा पछि अहिले चुनाव अगाडि त केही नै हुँदैन, चुनाव पछाडि चाहिँ नाममा चाहिँ केही परिवर्तन नेकपा अनि समाजवादी वा त्यस्तै केही हुन सक्छ। मैले अहिले निर्णय भइ नसकेको हुनाले भन्न सक्दिनँ।
नेकपामा चाहिँ उहाँ सहमत हुनुभयो डाक्टर साहब?
नेकपामा त हाम्रो सहमति भइसक्यो। अब अहिले पनि भर्खरै हामीले चाहिँ निर्वाचन आयोगमा यो कुरा दर्ता गराइसकेपछि म, बाबुरामजी, नारायणकाजी र महेन्द्र राय यादवसँगै बसेर पनि गम्भीर ढङ्गले स्थितिको जायजा पनि लिइयो र भविष्यसम्म अब हामी मिलेरै जानुपर्छ भन्ने एउटा कमिटमेन्ट भएको हुनाले त्यस्तो हुँदैन। हामीले धेरै ठक्कर खायौँ, धेरै तिता मिठा अनुभव भयो, देशले पनि अलि दुःख पायो। हामी मिल्दा देशले र जनताले पनि केही न केही राहत पाउने स्थिति बनाउन सकिन्छ र समृद्धिको यात्रा पनि नयाँ ढङ्गले सुरु गर्न सकिन्छ भन्ने भएको हुनाले ठेस लागेपछि बुद्धि बढ्छ भने जस्तै हामी सबैलाई ठेस लाग्यो, बुद्धि बढेछ, अब त्यस्तो हुँदैन।
नयाँ ज्ञान प्राप्त लागिरहेको छ, जीवन रहँदासम्म ठेस पनि लागिरहेको छ, उपचार पनि गरिराख्नुपर्छ।